मन्दिर रहेको छ। मन्दिरको ठ्याक्क माथि चाहिँ नाग देवता आएर यहाँ यसरी गुटमुट्ट परेर माथि बसिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। तीन चारवटामा अहिले चाहिँ एउटा मात्र बसिरहेको छ भनेर खबर प्राप्त भएको छ। तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। धेरैलाई सोद्धा पनि यो चाहिँ सर्प होइन, नाग देवता हो नै भन्नुभएको छ। मन्दिरमा बाढीले असर गरिसकेपछि यसरी मन्दिरको रक्षाको लागि नाग देवता आउनुभएको छ भनेर स्थानीयहरूले पनि भन्नुभएको छ। यो मन्दिर रहेको छ, मन्दिर परिसर। अहिले म ललितपुरको टिकाभैरवमा रहेको छु। यहाँ तपाईँहरूले वरिपरि हेर्न सक्नुहुन्छ, यो टिकाभैरवको मन्दिरको वरिपरि बाढीले ध्वस्त बनाएको छ। नक्खु खोलाको यो बाढीले ध्वस्त पारेको छ। मन्दिर ध्वस्त हुने बित्तिकै यहाँ चाहिँ तीन चारवटा नाग देवता आएर बसेको भनेर खबर प्राप्त भएको छ। तपाईँहरूलाई म त्यो देखाउनेछु। र अहिले चाहिँ एउटा मात्र नाग बसिरहेको हामीले देख्यौँ। तपाईँहरूलाई प्रत्यक्ष देखाउँछु। भिडियोलाई सक्दो सेयर गर्नु होला है त। हेर्न सक्नुहुन्छ मन्दिरको ठ्याक्क माथि यो मन्दिर रहेको छ। मन्दिरको ठ्याक्क माथि चाहिँ नाग देवता आएर यहाँ यसरी गुटमुट्ट परेर माथि बसिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। तीन चारवटामा अहिले चाहिँ एउटा मात्र बसिरहेको छ भनेर खबर प्राप्त भएको छ। तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। धेरैलाई सोद्धा पनि यो चाहिँ सर्प होइन, नाग देवता हो नै भन्नुभएको छ। मन्दिरमा बाढीले असर गरिसकेपछि यसरी मन्दिरको रक्षाको लागि नाग देवता आउनुभएको छ भनेर स्थानीयहरूले पनि भन्नुभएको छ। यो मन्दिर रहेको छ, मन्दिर परिसर हेर्न सक्नुहुन्छ। टिकाभैरवको यो मन्दिर यहाँ पहिला तीन चारवटा थियो र अहिले अरू चाहिँ कता गए, भित्र छिरे अथवा कता गयो भनेर थाहा नभएको जानकारी प्राप्त भएको छ। यो पुरै गाह्रो यस्तो कोल्टिएको छ मन्दिरको भाग। मन्दिरको वरिपरि नै श्री रामेश्वर शिवलिङ्ग भनेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यता मन्दिरको पुरै चारैपट्टि भागमा चाहिँ यसरी बाढीले हानेको छ। मन्दिर पुरै कोल्टिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो मन्दिर रहेको छ। गत बिहिबारदेखि परेको अविरल वर्षाको कारणले गर्दा नक्खु खोलाले आफ्नो यो हुन्छ नि एकदम गति थेग्न नसकेर पुरै बस्तीहरूमा असर पारेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्न सक्नुहुन्छ वरिपरि मन्दिरको भाग पुरै दबिएको छ। यो मन्दिरको भाग रहेको छ टिकाभैरब लेले टिकाभैरब, ललितपुरको टिकाभैरब यो नक्खु खोला रहेको छ। अगाडि तपाईँहरूले कान्ति लोकपथ जाने यो दक्षिण ललितपुर जाने पुल देख्न सक्नुहुन्छ। र यो कान्ति लोकपथको खोला साइडको भाग पुरै भाँसिएको छ, पुरै दबेको छ, हेर्न सक्नुहुन्छ। टिकाभैरब मन्दिरमा यो मन्दिरलाई बाढीले तहस नहस पारिसकेपछि नाग देवता आएर बसेको भनेर खबर प्राप्त भयो। र म पनि चिन्दिनँ नाग देवता हो कि होइन भनेर, तर पनि स्थानीयहरूलाई सोद्धाखेरि चाहिँ यो नाग देवता नै हो भनेर भन्नुभएको छ। तपाईँहरूलाई फेरि म देखाउने छु जुम गरेर, हेर्न सक्नुहुन्छ। पहिला दुई तिनवटा आएको र अहिले चाहिँ एउटा मात्र, एउटाले चाहिँ यसले चाहिँ यो नागले चाहिँ ठाउँ छोडेको छैन आफ्नो भनेर भन्नुभएको छ स्थानीयहरूसँग बुझ्दाखेरि। टिकाभैरवको यो मेन मन्दिर, यसको चारैपट्टि नक्खु खोलाले तहस नहस पारेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यता शव जलाउने ठाउँहरू पनि तहस नहस पारेको छ।